यहाँहरूको दल अहिले सत्ताको सहयात्री छ। यो सरकारले गरिरहेको कामको विषयमा यहाँको मूल्याङ्कन के हो?
अहिले अब चाहिँ जुन सरकार लगभग झन्डै एक वर्षकै लगभग अवधि पुरा गर्न लागेको अवस्था रहेछ सरकारको। अब तुलनात्मक रूपमा चाहिँ औसत नै मान्नुपर्छ। देश र चाहिँ संसारभरि एउटा आर्थिक मन्दीको अवस्था छ। सरकारले चाहेको र गर्न खोजेको बजेट अभाव र विभिन्न अभावले गर्दा चाहिँ लक्ष्य पुरा गर्न सकेको छैन। तैपनि औसतमा चाहिँ राम्रो नै भन्नुपर्छ भन्ने जुन देशको अवस्था छ, संसारभरिको जुन आर्थिक मन्दीको अवस्था छ, त्यसले गर्दा चाहिँ औसत नै भन्नुपर्ने अवस्था रहन्छ।
सरकारले संविधान संशोधनको पनि कुरा प्राथमिकतामा राखेको कुराहरू आउँछ, यो विषयमा यहाँको प्रतिक्रिया के छ?
होइन, संविधान संशोधन अपरिहार्य विषय हो, संविधान संशोधनीय विषय पनि हो र यसमा चाहिँ हामीले पनि हाम्रो मुद्दा त संविधान पुनर्लेखन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ र चाहिँ संविधान संशोधन हुनुपर्छ भन्ने माग उठाउँदै आएको हामी नै पहिला हौँ। अब यसमा काङ्ग्रेस, एमाले लगायत विभिन्न दलहरूले पनि संविधान संशोधन हुनुपर्छ, तर सबैको दृष्टिकोण फरक छ, सबैको चाहिँ आफ्नो इन्ट्रेस्ट पनि फरक फरक रहेछ। अब त्यो फरक फरक इन्ट्रेस्ट र फरक फरक दृष्टिकोणहरू चाहिँ साझा विषय बनाएर चाहिँ संविधान संशोधन गर्नुपर्छ र सम्बोधन हुनुपर्छ भन्ने हाम्रो धारणा हो। अहिलेसम्म प्रमुख दुईटा राजनीतिक दल काङ्ग्रेस र एमाले के संशोधन हुने भन्ने विषय चाहिँ फ्लोर ओपन नै गरेका छैन। 7 बुँदे सहमतिका आधारमा सरकार गठन भयो, हामी पनि सत्ताका सहयात्री बन्यौँ, तर सदनमा प्रस्तुत गरेको विषय आवश्यकता अनुसार संविधान संशोधन गर्ने हो। अब उहाँहरूले के आवश्यकता फिल भएको छ, हाम्रो आवश्यकता त क्लियर छ, हामीले विगतमादेखि नै क्लियर गरिसकेकै विषय हो। अब उहाँहरूले के के विषय हो भन्ने ल्याउनुहुन्छ भन्ने, अनि त्यसपछि हाम्रो विषय पनि प्रवेश पाउँछ। प्रवेश पाइसकेपछि साझा धारणा बनाएर उपयुक्तताका आधारमा संविधान संशोधन हुनुपर्छ, त्यसमा हाम्रो कुनै द्विमत छैन।
यहाँहरूको विषय चाहिँ एकपटक फेरि सम्झाइदिनु न।
हामीहरूको विषय चाहिँ अब एउटा यो समावेशिताको विषय भयो, सङ्घीयताको चाहिँ विषयलाई चाहिँ अहिले पनि परिमार्जनको विषयमा पनि थोर थोरै चाहिँ कुराहरू छ चाहिँ। त्यसपछि तपाईँको राज्य व्यवस्था चाहिँ सुशासन सम्बन्धी जुन अधिकारहरू प्रदेशलाई चाहिँ प्रत्यायोजन गर्ने पर्ने विषयमा जुन चाहिँ अहिले द्विमतहरू देखिया छ, द्विविधाहरू देखिया छ, त्यसले क्लियरिफाई गर्नुपर्ने विषयहरू रहेछ।
केन्द्रीकृत राज्य व्यवस्थाबाट पीडित भयौँ भनेर सङ्घीयता ल्याइयो, तर कतिपय मानिसहरूले यो सङ्घीयता चाहिँ भएन कि भनेर प्रश्न उठाउँछन्। यसको विषयमा चाहिँ के प्रतिक्रिया छ यहाँको?
होइन, अब कुनै पनि व्यवस्था चाहिँ राम्रो र नराम्रो दुईटै उसका पाटाहरू हुन्छन्। एउटा सिक्काको दुईटा पहलु जस्तै चाहिँ हेड टेल जस्तै चाहिँ सबै व्यवस्थाको पनि त्यस्तै हो। हामी संसारभरि सङ्घीयता र केन्द्रीकृत सत्ता शासनको चाहिँ हामी पढेका छौँ, हामी पढे लेखेकै समाजमा छौँ भनेर चाहिँ डेमोक्रेसी पनि एउटा आइडियोलोजी लेख्ने मान्छे चाहिँ लोकतान्त्रिक व्यवस्थाको त्यसमा पनि द्विमत छ, दुईटा विचारकमा पनि द्विमत छ, दुईटा चाहिँ कम्युनिजमका बारेमा लेख्ने विचारकको पनि द्विमत छ। तर संसारभरि चाहिँ 30 भन्दा बढी देशहरूले सङ्घीयता जुन अवलम्बन गरेका छन्, स्वीकार गरेर चाहिँ व्यवस्था अङ्गीकार गरेका छन्, त्यो अरूभन्दा पनि यो व्यवस्था भने केन्द्रीकृत व्यवस्थाभन्दा पनि भरपर्दो, सबैको छिटो छरितो पहुँच भएको व्यवस्था र चाहिँ सफल व्यवस्था चाहिँ केन्द्रीकृत सत्ताभन्दा पनि सङ्घीय व्यवस्थालाई चाहिँ सफल मानिएको छ। हामीले परिकल्पना पनि नेपालका नेताहरूले भाषण गर्ने भन्ने जनतालाई स्विजरल्यान्ड बनाइदिन्छौँ, स्विजरल्यान्ड पनि म सङ्घीयतै छ, अमेरिका बनाइदिन्छौँ सङ्घीयतै छ, प्रोभिन्स चाहिँ अस्ट्रेलिया चाहिँ अब जुन विकसित जुन हाम्रो गन्तव्य छ नि प्रमुख रोजाइको गन्तव्यहरू, त्यो सङ्घीयता अवलम्बन र स्वीकार गरिसकेकै गन्तव्यहरू हुन्। तसर्थ हामीले के हेर्नुपर्छ भने सङ्घीयता चाहिँ एउटा छिमेकी पनि सङ्घीयता स्वीकार गरेका छ, अर्को छिमेकीले पनि सङ्घीयता स्वीकार गरेकै विषय हो। त्यो पनि विकसित राष्ट्रतिर चाहिँ उन्मुख छन्। त्यही भएर सङ्घीयता चाहिँ केन्द्रीकृत सत्ताभन्दा उपयुक्त हो भन्ने चाहिँ यसले प्रमाणित भइसकेको विषय हो। यसमा चाहिँ यो व्यवस्था, समानुपातिक समावेशिता र यो चाहिँ परिवर्तित व्यवस्थालाई स्वीकार गर्न नसकेका केही व्यक्तिहरू, सीमित व्यक्तिहरूले मात्रै यो व्यवस्था खराब हो, योलाई चाहिँ दुष्प्रचार गर्ने प्रयास गरिरहेछन्। ठिक छ, यसको केही कमी कमजोरी होला, तर चाहिँ विगतको केन्द्रीय सत्ता चाहिँ र पहुँच आदमीको काठमाडौँ धाउन नसक्ने, पहुँच हुन नसक्ने, आज स्थानीय तहबाट धेरै समस्याहरू समाधान हुने, प्रदेशबाट समस्या समाधान हुने, सङ्घबाट चाहिँ जाने धाउनु पर्ने व्यवस्थाको अन्त भएको छ। तसर्थ हामीले यो अवधिमा सर्ट टर्म पिरियडमा 30 वर्षको अवधिमा बहुदलीय व्यवस्थादेखि पञ्चायती व्यवस्थादेखि सङ्घीय व्यवस्थादेखि सबै व्यवस्था हामीले हेरिसकेको अवस्था हो। तसर्थ उपयुक्तताको आधारमा केन्द्रीकृत सत्ताभन्दा सङ्घीय व्यवस्था चाहिँ उपयुक्त हो भन्ने ठहराइ छ अहिले।
यो सङ्घीयताको कुरा गर्दै गर्दा पश्चिम क्षेत्रबाट उदय हुनुभएको हजुर र बाँके जिल्ला, कतिपय मानिसहरूले संविधान संशोधनको कुरा गर्दा बाँके र बर्दियालाई अन्यत्र कतै मिसाउनुपर्छ भनेर गाइँगुइँ कुरा गरेको सुनिन्छ। यो विषयमा यहाँको प्रतिक्रिया?
होइन, अब यो चाहिँ बेमौसमी कुरा हो। यो त म विगतदेखि भन्दै आएको हो। मान्छेहरू चाहिँ माया लाग्ने भने पहाड घरको माया लाग्ने, तर आफ्नो करमथलो बनाइसकेको क्षेत्रको माया नलाग्ने भन्ने। हामी बाँकेलाई समृद्ध कसरी बनाउने भन्ने त्यो खाका कसैसँग छ? ठिक छ, अब कर्णाली मध्यपश्चिम नै ठिक थियो भनेर चाहिँ भन्ने यहाँ आयो भन्ने मध्यपश्चिम जस्तै क्षेत्र बनाइदिनुपर्छ, प्रदेश बनाइदिनुपर्छ भन्ने आयो। त हिजो ज्ञानेन्द्रले चाहिँ यस क्षेत्रका चाहिँ राजधानीहरू, यस क्षेत्रका क्षेत्रीय कार्यालयहरू, डीआईजी अफिसदेखि प्रादेशिक अस्पतालदेखि विश्वविद्यालयदेखि संरचनाहरू सुर्खेत लैजाँदा किन चाहिँ रोक्न सकेनन् भन्ने चाहिँ त्यो प्रश्नहरू अहिले पनि जीवितै छ। त्यो प्रश्नहरू अहिले पनि सबैलाई झलझली सम्झना पनि छ। तसर्थ अब दाङको राजधानीलाई सुर्खेत सारिदिने भन्ने चाहिँ हामी लाग्ने हो, पहाड घरको माया गरेर लाग्ने हो कि बाँकेलाई राजधानी बनाऊ भन्ने त्यो खाका म समर्थन गर्न तयार छु। किन त्योलाई गर्ने? नवलपरासीदेखि कञ्चनपुर र कैलाली तल तलको भाग मिलाएर सेन्टरमा बाँके आउँछ अनि बाँके राजधानी बन्छ भन्ने त्योतिर किन लाग्दैनन् साथीहरू? केवल त्यो के हो भने एउटा बेमौसमी र वाहियात कुरा, संघीयतालाई फलाप गर्ने, संघीयतालाई चाहिँ स्वीकार गर्न नसकेका व्यक्तिहरू र समावेशितालाई स्वीकार गर्न नसकेको व्यक्तिहरू, यो व्यवस्थालाई चाहिँ नरुचाएका व्यक्तिहरूले मात्रै त्यस्तो बेमौसमी कुरा गरेका छन्। यो वाहियात कुरा हो। तसर्थ मेरो भनाइ के हो भने मिलाउने हो भने, समृद्ध बनाउने हो भने बाँकेलाई समृद्ध बनाउनका लागि सुर्खेत राजधानी स्वीकार गरेर आफ्नो सारै व्यवस्था र चाहिँ सबै कार्यालयले कोहलपुर नेपालगञ्जले कराइरहेछ, कोहलपुर गयो भोलि कराउने हो भने सबै चाहिँ सुर्खेत गयो भन्ने कराउनुभन्दा बरु नेपालगञ्जलाई र बाँकेलाई, नेपालगञ्जमा भन्दैन बाँके क्षेत्रलाई राजधानी बनाउनेतिर अग्रसर हुने हो भने कञ्चनपुर र कैलालीलाई यता मिलाऊ, माथिको सबै सुदूरपश्चिम बचेको जिल्ला र कर्णालीका बचेका जिल्ला र यता पहाडका जिल्ला मिलाएर माथिको एउटा प्रदेश बन्छ। नवलपरासीदेखि कञ्चनपुरसम्म एउटा प्रदेश बनाउन पहल गरौँ अनि स्वाभाविक रूपमा बाँके सेन्टरमा आउँछ। अनि बाँके सेन्टरमा आएपछि त राजधानी नै हुन्छ यो। अनि राजधानी बनाउने पहल गर्नु पर्यो कि एउटा चाहिँ स्वीकार गर्ने आज नेता फलाना हो, त्यो नेता चाहिँ चोइस नगरेर अर्को नेता बनाइदिने भन्ने चाहिँ अरूको लागि मात्रै हामी आन्दोलन गर्ने हो। त्यही भएर चाहिँ यो वाहियात र बेमौसमी बाजा हो। यसमा राजनीति चम्काउनका लागि, यो व्यवस्थालाई समाप्त पार्नका लागि यो व्यवस्था नरुचाउने व्यक्तिहरू मात्रै हुन् जो कि यो बेमौसमी बाजा बजाइरहेछन्। यसमा कुनै तुक छैन। मेरो हिसाबले तुकको कुरा गर्ने म समर्थन गर्न तयार छु। कञ्चनपुर कैलालीदेखि नवलपरासीसम्म मिलाएर एउटा प्रदेश बनाऊ, बाँकेलाई राजधानीको मागका रूपमा अगाडि माया छ भने, साँच्चीकै बाँकेलाई माया छ भने, साँच्चीकै यो क्षेत्रलाई माया छ भने, यो करमथोलोबाट चाहिँ कमाएका छन्, आर्जन गरेका छन्, खाएका छन् चाहिँ र आफूलाई चाहिँ समृद्ध बनाएका छन् भने, यो क्षेत्रको माया छ भने कञ्चनपुर कैलाली मिलाऊ, बाँके सेन्टरमा आउँछ, राजधानी बनाउने सहित आन्दोलन गरौँ। म समर्थन गर्न सबैभन्दा अगाडि झन्डा बोकेर हिँड्न तयार छु।
यति बेला तराई मधेसको राजनीतिक एजेन्डाहरूमा सक्रिय राजनीतिक दलहरूको कार्यगत एकताको पनि कुरा चलिरहेछ। त्यो विषयमा यहाँको केही कुराहरू छ र त्यस विषयमा त्यो प्रति चाहिँ यहाँको भूमिका के रहन्छ?
होइन, हामीले त दल चाहिँ विभाजित गऱ्यौँ, उपेन्द्रजीबाट चाहिँ विभाजित हुने बित्तिकै हामीले चाहिँ एउटा निर्णय के गर्यौँ भने विचार मिल्ने दलहरूसँग चाहिँ कार्यगत एकता गर्ने र चाहिँ विचार मिल्ने दलहरूसँग, विचार मिल्ने शक्तिहरूसँग, विचार मिल्ने समूहहरूसँग कार्यगत एकता गरेर यो देशको कानुन र व्यवस्थालाई समृद्ध बनाउने, एउटा चाहिँ समावेशिता, सङ्घीयता, समानुपातिक प्रतिनिधित्वलाई चाहिँ बलियो बनाउनका लागि हामी कार्यगत एकता गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ निर्णय नै थियो। त्यसको लागि म कार्यदलको एउटा आफ्नो पार्टीको सदस्य नै छु। राजेन्द्र श्रेष्ठको अध्यक्षतामा म सदस्य भएको परशुराम बस्नेत र रेणु यादव लगायत साथीहरू चाहिँ हामी छौँ। त्यो समिति नै निर्माण भएको छ। हाम्रो भूमिका अस्ति पनि प्रष्ट पारिसकेका छौँ। यस्तो चाहिँ शक्ति, यस्तो चाहिँ समूह, एउटा यस्तो चाहिँ दलहरू जो कि एउटा विचार मिल्ने, सङ्घीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व लगायतका विषयहरूलाई समृद्ध बनाउनका निम्ति अगाडि बढ्छन् भन्ने हाम्रो भूमिका सकारात्मक रहन्छ। हामी कार्यगत एकता गरेर अगाडि बढाउन तयार छौँ।
यो कार्यगत एकता गर्दा उपेन्द्र यादवको भूमिका चाहिँ कसरी खोजिन्छ?
होइन, उहाँ आउनुहुन्छ भने हामीलाई कुनै नकारात्मक टिप्पणी छैन उहाँप्रति, तर चाहिँ उहाँको भूमिका के हो भने उहाँले चाहिँ अहिलेसम्म चाहिँ केवल विभिन्न कुराहरू चाहिँ उहाँले जे जे गर्नुभएको छ अहिलेसम्म चाहिँ त्यो हितमा, मधेसको हितमा गर्नुभएको छैन। विगतको टाइममा आन्दोलन गर्नुभयो, विगतको टाइममा चाहिँ आन्दोलनको नेतृत्व गर्नुभयो। हामी उनका चाहिँ सहयात्री बनेर चाहिँ 18 वर्ष उहाँसँग लगभग लगभग झन्डै 18 वर्ष सहयात्री भएर केन्द्रीय समितिमा काम गऱ्यौँ, आन्दोलन गऱ्यौँ, जेल नेल गयौँ, मुद्दा लाग्यो, अहिले चाहिँ के अवस्थामा उहाँले पुर्याइदिनु भएको छ भने मधेस आन्दोलनलाई तुहाइदिनु भएको छ। उहाँले जे जे अवसर पाउनु भएको छ, उपेन्द्रजीले के के अवसर पाउनुभयो भने थारूको सबैभन्दा ठुलो नेता विजय गच्छदारलाई समेट्ने अवसर उहाँले पाउनुभयो। जनजातिको सबैभन्दा ठुलो अशोक राई लगायत राजेन्द्र श्रेष्ठहरू लगायतका नेताहरू चाहिँ आफ्नो दलमा आफ्नो नेतृत्व स्वीकार गराउन चाहिँ सामेल, मधेसका चाहिँ एउटा बौद्धिक नेता चाहिँ जयप्रकाश आनन्द गुप्तालाई चाहिँ समेट्ने अवसर पाउनुभयो। एउटा पहाडका, एउटा खसका, एउटा चाहिँ बौद्धिक अर्थशास्त्रीको रूपमा देशको प्रधानमन्त्री भइसकेको बाबुराम भट्टराई जस्ता नेतृत्वलाई पनि उहाँ नेतृत्व दिने अवसर पाउनुभयो। महान ठाकुर जस्ता चाहिँ वृद्ध वयोवृद्ध र चाहिँ एउटा शालीन नेताको नेतृत्व गर्ने अवसर पनि पाउनुभयो। राजेन्द्र महतो, शरद सिंह भण्डारी नेपालकै सबैभन्दा बढी मन्त्री हुने व्यक्तिको पनि नेतृत्व गर्ने अवसर पाउनुभयो। तर उहाँले के गर्नुभयो, आफ्नो नीतिगत स्वार्थका निम्ति, आफ्नो चाहिँ स्वार्थका निम्ति सबै भत्ताभुङ्ग गरेर बिस्तारै सबलाई चाहिँ यो पार्टी छोडेर जान बाध्य पारिदिनु भयो। यति सत्ता लोलुपता, अरूलाई भन्ने सत्ता लोलुपता, पैसाको लोलुपता, गोटीको रूपमा प्रयोग हुने भन्ने चाहिँ आरोप लगाउँदै हिँड्ने। तर आफू सप्तरीबाट पराजित भएपछि छटपटी यति भयो कि उहाँ नगएपछि संसदमा यो देशको सङ्घीयता गणतन्त्र सबै समाप्त हुन्छ। अरू नेताहरू पनि हारेर त काम गरेका छन् नि क्षेत्रमा, तर उहाँले चाहिँ सत्ता लोलुप हो, पद लोलुप हो भने अरू नेता पनि हारेका थिए। तर उहाँ चाहिँ के गर्नुभयो भने उपराष्ट्रपति बिचरा सोझो नेता एउटा चाहिँ राम सहाय प्रसाद यादव बोल्नै नसक्नेलाई उपराष्ट्रपति बनाएर उसको नेतृत्व राजनीति समाप्त पारेर पुनः आएर बाह्रबाट निर्वाचित भएर जानुपर्ने र मन्त्री पनि उहाँ नबनेपछि सिटामोल पनि पाउँथेन, स्वास्थ्य मन्त्री बन्नै पर्ने भन्ने थियो। स्वास्थ्य मन्त्री बन्नुभयो, सिटामोल पायो जनताले भन्ने, यसरी अनुभूति दिलाउने भन्ने उहाँको जुन प्रवृत्ति छ, उहाँको जुन सोच छ, जसरी उहाँलाई हेर्नुभयो होला। यहाँ आउनुभयो अस्ति नेपालगञ्जमा कुरा गर्यो भने प्रचण्डले पार्टी फुटाएको, प्रचण्डले होइन, पटक पटक उपेन्द्रले पार्टी फुटाएको हो। एकपटक प्रचण्डले फुटायो भने विजय गच्छदारलाई कसले फुटाइदियो, बाबुरामलाई कसले फुटाइदियो, महान ठाकुर र राजेन्द्र महतोले कसले फुटाइदियो, अशोक राईले कसले फुटाइदियो, शरद सिंह भण्डारीले कसले फुटाइदियो, अनिल झा लगायत राजकिशोर यादव लगायत कसले फुटाइदियो? कोहीले फुटाएन। उहाँले आफै बाध्य पारिदिने, आफू सबैलाई चाहिँ जुन उहाँ भन्ने हुन्छ भने 6-7 दलको आज कुरा तपाईँले एउटा पहिला योभन्दा पहिलाको प्रश्न गर्नुभयो नि, मधेसवादी दल र चाहिँ साना दलको कुरा गर्नुभयो, त्यही एकै ठाउँमा अवसर त उपेन्द्रजीले पाउनुभयो नि। तर के गर्नुभयो भने आफ्नो नेतृत्व दिने तर अरूको सहनेतृत्व स्वीकार गर्न जुन उहाँको प्रवृत्ति छ नि, स्वीकार गर्न नसक्ने। ईस्तियाक राई उहाँभन्दा ठुलो नेता बन्छ कि सबै ठाउँमा एमालेसँग गठबन्धन गर्नुभयो, तर बाँके जिल्लामा किन गठबन्धन भएन? जब गठबन्धनै सबै थियो भने बाँके जिल्लामा गठबन्धन किन भएन? म त्यो पार्टीको नेता थिएन, एउटा चाहिँ मधेस प्रदेशमा मात्रै चाहिँ जित्नुपर्छ, अरू प्रदेश चाहिँ समाप्त पारिदिनुपर्छ। म त त्यो बेलादेखि हो यो क्षेत्रको चाहिँ संयोजक भएर काम गरेको। उहाँले चाहिँ 30वटा सिट हामी जित्यौँ सुरुमा 64को निर्वाचनमा भने 15वटा मधेस प्रदेशमा थियो भने 8वटा चाहिँ तपाईँको कोशी प्रदेशबाट सुनसरी मौरङबाट जितेका थियौँ र 7वटा चाहिँ निर्वाचन क्षेत्र चाहिँ बाँकेबाट 2, कपिलवस्तुबाट 1, रूपन्देहीबाट 3, नवलपरासीबाट 1, 7वटा त लुम्बिनीबाट पनि जितेका थियौँ हामीले। अनि त्यो जित्दा उहाँले के गर्नुभयो, सबै समाप्त पारिदिनु भयो, आफ्नै बेलामा समाप्त पारिदिनु, आफ्नो निहित स्वार्थका लागि, आफ्नो निजी स्वार्थका लागि, अरूको चाहिँ शङ्का गर्ने प्रवृत्ति, अरूलाई स्वीकार गर्न नसक्ने प्रवृत्ति। अनि चाहिँ जुन अवसर उहाँले पाउनुभयो, देशको सबैभन्दा ठुलो दल बन्ने अवसर उहाँले पाउनुभयो, तर चाहिँ त्यो सब अवसर उहाँले चुक्नुभयो। उहाँ निहित स्वार्थ, व्यक्तिगत स्वार्थ, निजी स्वार्थ। अहिले पनि हिजोको बैठक भयो तर उहाँ जानु भएन। हामी त अहिले पनि भन्छौँ यो राजनीति भनेको हामी स्थायी मित्र र स्थायी शत्रु कोही हुँदैन। त्यही भएर कुनै मुद्दाका मामलामा चाहिँ उहाँ इमान्दार हो भने त जानु पर्थ्यो नि हिजोको बैठकमा। सङ्घीयताप्रति इमान्दार हुनुहुन्थ्यो भने अब हामी के चाहिँ जनमत पार्टीसँग मिल्यौँ कि हामी हृदयसँग मिल्यौँ कि राजेन्द्र महतोसँग मिल्यौँ, इमान ठाकुरसँग मिल्यौँ, सबै दल त त्यहाँ थियो नि। उहाँ इमान्दार हुनुहुन्थ्यो भने उहाँको प्रतिनिधि त जान्थ्यो नि। त्यसमा हामी ल ठिक छ, अहिले यो विभिन्न दलहरूले चाहिँ संविधान संशोधन गर्दैछन्, हामीले यत्रो सङ्घर्ष गऱ्यौँ, सैकडौँजनाले शहादत दिएका छन्, बलिदान दिएका छन्, के उहाँले केवल सांसद बनाउनका लागि, मन्त्री बनाउनका लागि अरूलाई पदलोलुप भन्ने? तर हामीभन्दा बढी त उहाँ मन्त्री बन्नु भएको छ नि। उहाँ अरूभन्दा हाम्रो पार्टीमा सरकारमा आउँदा सबैभन्दा बढी मन्त्री बन्ने अवसर त उपेन्द्रजीले आफै पाउनु भएको छ नि। उहाँ पदलोलुप त महान ठाकुर त मन्त्री बनेन सांसद भएर। आज चाहिँ जनमत पार्टीको अध्यक्ष त सांसद छ तर अरूलाई मन्त्री बनायो, आफू त बनेन। त्यही भएर अरूलाई पदलोलुपको, सत्ता लोलुपको, पैसा लोलुपको आरोप लगाउने, आफै भन्नुहुन्छ भने यहाँका दलालहरूले चाहिँ मन्त्री परिषद निर्माण गर्छन्, मन्त्री बनाइदिन्छन्। उहाँ त 7-8 पटक मन्त्री बन्नु भएको छ भने के दलालहरूले बनाइदिएको उहाँलाई? आफै आफै जुत्ता हान्नुहुन्छ आफ्नो टाउकोमा। त्यही भएर चाहिँ त्यो प्रवृत्ति भनेको आरोप लगाउनुभन्दा पहिला हामीले के गरेका छौँ भने त्यो सोच्नुपर्छ।
कसैले होइन। म त च्यालेन्जका साथ भन्छु, विकासका मामलामा, समृद्धिका मामलामा मैले चाहिँ जिम्मेवारी जुन पाएँ त्यो पूर्ण रूपमा निर्वाह गरेँ। तर उहाँले आफ्नै कार्यकर्तासँग हराउन बेइमानी गर्नुभयो। गठबन्धनको राजनीति थियो, म एक्लै चुनाव हुँदा पनि 74मा जिते, यहाँ त सबै दल एकतिर हुँदा चाहिँ ल पराजित भए प्राविधिक कारणले, तर भोट त पहिलाभन्दा बढी नै आयो एक्लै लडेर। तर उहाँले गठबन्धन आफ्नो लागि गर्नुभयो, आफू रुचाएको परिक्रमा गर्ने व्यक्तिहरूको लागि गर्नुभयो, तर अरूको लागि गर्नु भएन। आज स्थिति उहाँको के छ? एकजना नेता मधेस आन्दोलनमा सक्रिय भएको नेता, प्रमुख नेतामध्ये कोही छ उपेन्द्र बाहेक उनीसँग? रेणु यतै छ, गच्छदार गइसक्यो, महन्त गइसक्यो, राजेन्द्र महतो गइसक्यो, इस्तियाक गइसक्यो, प्रदीप गइसक्यो, को छ उहाँसँग? रकम चेम्जेङ त मधेस आन्दोलनको नेता हो। उपेन्द्र यादव बाहेक उहाँले त नेतृत्व गर्नुहुन्थ्यो, आन्दोलन त हामीले गर्थ्यौँ नि, कोही छैन उहाँसँग। त्यही भएर चाहिँ उहाँ सेन्टिमेन्टको कुरा गर्ने, उहाँले चाहिँ मधेस आन्दोलनको कुरा गर्ने, उहाँले चाहिँ मधेसको चाहिँ कुरा गर्ने भने यो सबै बाहियात कुरा हो। उहाँले मात्रै बेच्ने काम गर्नुभएको छ, उहाँले मुद्दा भजाएर आफ्नो स्वार्थपूर्ति मात्रै गर्नुभएको छ।
उपेन्द्र यादवसँगको राजनीतिक यात्रालाई पूर्णविराम लगाउँदै नयाँ दल स्थापना गर्नुभएको छ। त्यो दलले मधेस आन्दोलनको सेन्टिमेन्टलाई कसरी क्यास गर्छ र अबका दिनमा अथवा 2084 का निर्वाचनहरूमा त्यसको पोजिसन के हुन्छ, अहिले के अनुमान गर्न सकिन्छ?
मधेस आन्दोलन क्यास गर्ने कुरा हो भने मधेस आन्दोलनका नेतृत्व गर्ने व्यक्तिहरू रेणु यादव, म, प्रदीप लगायत वीरेन्द्र महतो प्रमुख नेताहरू मधेस आन्दोलनका नेतृत्व गर्ने त हामी छँदैछौँ नि, हामी यतै छौँ। त्यही भएर चाहिँ त्यो मधेस सेन्टिमेन्टको कुरै नगरौँ। दुई पटक जेल गइसक्यो, 15-16 वटा मुद्दा लागिसक्यो, यहाँ चाहिँ यो आन्दोलनमा आन्दोलन गऱ्यौँ, क्षेत्रमा चाहिँ सबै कुरा गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, सङ्गठन बनायौँ। त्यही भएर चाहिँ त्यो क्यास गर्ने कुरै होइन। उहाँले त बेचेको भन्ने प्रमाणित भइसकेको अवस्था हो। हामी अनि दलको कुरा हो, हाम्रो अवस्थाको 84को चुनावमा कुरा हो भने हामी अन्य दलभन्दा सबैभन्दा ठुलो दलको रूपमा, मधेसवादी दलमध्ये या साना दलमा सबैभन्दा ठुलो दलको रूपमा चाहिँ निर्वाचित भएर एउटा दलीय व्यवस्थाको रूपमा हामी चाहिँ दलको रूपमा अगाडि आउँछौँ भन्ने मलाई पूर्ण विश्वास छ।
यो एमालेसँगको सहकार्य वा पार्टी एकीकरणसम्मको चर्चा सुनिन्छ, यो चर्चा चर्चा मात्रै हो कि केही ग्याङ केही कुराहरू भित्र पाकिरहेछ?
सहकार्य त स्वाभाविक कुरा हो, काङ्ग्रेससँग पनि हुनसक्छ, एमालेसँग पनि हुनसक्छ, माओवादीसँग पनि हुनसक्छ, विगतमा पनि त भएकै हो। उपेन्द्रले त स्थानीय चुनाव काङ्ग्रेससँग र माओवादीसँग मिलेर लडे, सङ्घीय निर्वाचन चाहिँ तपाईँको एमालेसँग मिलेर लडे। अनि हामी भोलिको दिनमा कसैसँग सहकारीको स्थिति बन्छ भने गर्छौँ भने त्यो राजनीतिक दल हो भने त छिमेकी देशमा जाने हो भने एकदलीय व्यवस्था चाइना जस्तो त छैन। इन्डियामा पनि त अब युपिए एनडिए भन्ने चाहिँ छ नि तपाईँको, र इन्डिया गठबन्धन भन्ने छ। हाम्रो यहाँ पनि विभिन्न गठबन्धनहरू बन्दै गर्छ। तर एकीकरणको र हाम्रो दलको फरक अस्तित्व छ, फरक चाहिँ विचार छ, फरक चाहिँ हामी दल छौँ। त्यही भएर कसैसँग एकीकरण भन्ने चाहिँ विलीन भन्ने हुँदैन। विचार मिल्ने दलहरूसँग, विचार मिल्ने समूहहरूसँग भोलिको दिनमा सहकारी गर्ने, कार्यगत एकता गर्ने, यो सबै कुराहरू सम्भव छ। तर अब यो गएर एमालेमा मिसिन्छ भन्ने आरोप छ, यो वाहियात आरोप हो। हाम्रो आफ्नो चाहिँ अस्तित्व छ, हाम्रो आफ्नो दलीय दल छ, हाम्रो आफ्नो चाहिँ आइडियोलोजी छ, हाम्रो आफ्नो मुद्दा छ, हाम्रो आफ्नो एजेन्डा छ। त्यही भएर कुनै दलमा मिल्दैन। तर अब सहकारीको कुरा यो त भोलिको राजनीतिक अवस्थामा हो। काङ्ग्रेसले हामी गर्दै गर्दैनौँ भन्छ, एक्लै लड्छौँ, एमाले पनि एक्लै लड्छौँ, माओवादीले पनि भन्छ एक्लै लड्छौँ। सबैले एक्लै लड्यो भने त हामी पनि एक्लै लडाउनुपर्छ। सहकारी गठबन्धनीय दल, दुई दलीय गठबन्धनमा विगतमा गयो, दुई चुनावमा त 74मा पनि भयो, एमाले र चाहिँ माओवादी मिलेर लडे, अन्य साना दलले पनि मिलाए, काङ्ग्रेस र अन्य दलहरू मिलेर चुनाव लडे। यो 79मा पनि त्यस्तै भयो। राप्रपा र चाहिँ विभिन्न दलहरूसँग चाहिँ एमाले चुनाव हाम्रो दलसँग, विगतको हाम्रो दलसँग गर्यो, अनि काङ्ग्रेसले 5 दलसँग गर्यो। तब यो स्थिति सिर्जना भयो भने त भोलि कुनैसँग हुन सक्छ। तर अब यो कसैसँग एकीकरण भइहाल्ने, कसैमा गएर मिसिहाल्ने, विलय भइहाल्ने भन्ने त्यो यो कुरा वाहियात प्रचार मात्रै हो।
अब अन्त्यमा राष्ट्रिय राजनीतिमा यहाँको भूमिका त सक्रिय नै छ, बाँके जिल्लाको हकमा चाहिँ कसरी अगाडि बढ्छ?
होइन, म त अहिले पनि के भन्न चाहन्छु भने बाँके जिल्ला खास गरेर चाहिँ म सन्देश के दिन चाहन्छु भने धर्म, जाति, सम्प्रदाय भन्दा पनि हामी विकासको राजनीति मात्रै मेरो एउटा मूल एजेन्डा थियो, अहिले पनि त्यही छ। मैले दुई कार्यकाल चाहिँ प्रतिनिधि सभा सदस्य र संविधान सभा सदस्यको रूपमा मैले र 3 पटक मन्त्री भएँ। चर्चा के हुनुपर्छ भने प्रतिनिधि र बन्ने प्रतिनिधि र आउने प्रतिनिधिले शैक्षिक क्षेत्रमा तपाईँले के गर्नुभयो, स्वास्थ्य क्षेत्रमा तपाईँले के गर्नुभयो, यहाँको विकास र पूर्वाधारमा तपाईँले के गर्नुभयो भन्ने बहसको विषय, रोजगारको क्षेत्रमा तपाईँले के गर्नुभयो, व्यावसायिक क्षेत्रमा तपाईँले के योगदान गर्नुभयो या के योगदान गर्नुहुन्छ भन्ने तपाईँ प्रतिनिधि भन्ने यो विषय चाहिँ चर्चाको विषय हुनुपर्छ, यो विषय छलफलको विषयमा आउनुपर्छ।
तर यहाँ चाहिँ बङ्ग्याउने र उल्ट्याउने चाहिँ अहिले सामाजिक सद्भाव बिगारिदिने, जाति र सम्प्रदायको नाउँमा भू राजनीतिक अवस्था चाहिँ यहाँ अर्को चाहिँ शक्तिहरूले खेल्ने, हामी आपसो भाइचारा चाहिँ खलबलाइदिने, आपसी सद्भाव चाहिँ उ गरिदिने भन्ने यता चाहिँ नलागेर मेरो एउटै सन्देश के छ भने हामी आपसी भाइचारा जुन हाम्रो पुर्खाहरूले बसाएको गाउँ ठाउँ हामी जुन मिलेर बसेका छौँ, मिलेर बसौँ। बहस र एजेन्डा आफ्नो आफ्नो धर्म र संस्कृति हामी सबै पालन गरौँ। संविधान र कानुनले हामीलाई अधिकार दिएकै छ। बहस गरौँ भने राजनीतिमा बहस गर्ने हो भने हामीले विकास र समृद्धिको कुरामा मात्रै बहस गरौँ। शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र, पूर्वाधार, रोजगार, व्यवसाय, उद्योग, यो क्षेत्रमा बहस गरेर हामीले के गर्यौँ र के गर्छौँ भन्ने एजेन्डाका साथ मात्रै बहस गरौँ भन्ने म यहाँ चाहिँ आग्रह गर्न चाहन्छु, सन्देश दिन चाहन्छु। यहाँ बाँके जिल्ला होइन, सम्पूर्ण नेपालीहरूले म के भन्न चाहन्छु भने एउटा चाहिँ हाम्रो जुन एउटा साझा फुलबारी छ, एउटा जुन हामी विभिन्न जात जाति सम्प्रदाय र धर्मका चाहिँ 100 भन्दा बढी भाषिक भाषा बोल्ने, दर्जनौँभन्दा बढी चाहिँ हामीले धर्म मानिने जुन धार्मिक व्यक्तित्वहरू छौँ, सबै एकसी आपसी सद्भाव भाइचाराका साथ अगाडि बढौँ। हामी देश समृद्धि र विकासमा चाहिँ कसरी हो भन्ने यो राजनीतिको चर्चोको विषय मात्रै बनाऊ भन्ने आग्रहका सहित म आफ्नो भनाइ राख्न चाहन्छु।